काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा जाँचमा कडाई, अराजक गतिविधिमा संलग्न भएमा कारवाही गर्ने चेतावनी। इटहरीदेखि काठमाडौँ आएका परसाईका समर्थकलाई युवा संघका कार्यकर्ताले मध्यरातमा लखेटे। युवा संघ भन्छ, हाम्रो नियत त्यो होइन, कसैको संलग्नता पाए कारवाही हुन्छ। कार्यक्रम बिथोल्न घुसपैठ भएको हुन सक्छ, छानबिन गरिरहेका छौं, अध्यक्ष थेबेको भनाई। भक्तपुर प्रवेश गर्दा आफ्नो अनुमति लिन ओली र महेशलाई दुर्गा परसाईको चेतावनी। वामपन्थी एकताको कुरा नगर्न एमाले नेताहरूलाई ओलीको निर्देशन। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, समसामूहिक विषयमा छलफल। सिंहदरबारको पश्चिमतर्फ रहेको रेट्रोफिटिङ गरेको भवनमा सरे प्रधानमन्त्री, नयाँ उत्साह र आत्मविश्वासको साथ अघि बढ्ने उनको भनाई। इलाम 2मा उपनिर्वाचनको तयारी गर्न एमालेको निर्देशन। नवजात शिशुको मृत्यु भएपछि सेती प्रादेशिक अस्पताल घेराउ। हरिबोधनी एकादशीका दिन रेसुङ्गा र गुल्मी दरबार गाउँपालिकामा सार्वजनिक बिदा। डिजिटल ब्याङ्किङ कारोबार बढेसँगै जोखिम पनि बढ्दै, भुक्तानी रोकिएका पैसा 3 दिनभित्र सेटलमेन्ट गरिसक्न केन्द्रीय ब्याङ्कको निर्देशन। बन्दीपुरमा केबुल कार र 5 तारे होटल एकसाथ सञ्चालनमा आउँदै चीनबाट चोरेर ल्याएका मोटरसाइकल मुस्ताङ डोल्पा सीमाबाट बरामद। र अन्त्यमा इजरायल र हामास बीच 50 बन्धकलाई रिहा गर्ने सहमति लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा जाँचमा कडाई, अराजक गतिविधिमा संलग्न भएमा कारवाही गर्ने चेतावनी। सुरक्षाका लागि सबै संयन्त्र परिचालन। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन राष्ट्रिय एमाले युवा संघ र मेडिकल व्यवसाय दुर्गा प्रसाई समूहले आयोजना गर्ने प्रदर्शनलाई लक्षित गरेर भोलि प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा पारेको छ। प्रदर्शनमा हुन सक्ने घुसपैठलाई नियन्त्रणमा लिन प्रहरीले राजधानीको विभिन्न शंकास्पद ठाउँमा गस्ती निगरानी तथा सुरक्षा चेक जाँच बढाएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातका अनुसार अहिले काठमाडौँ छिर्ने मुख्य नाकाहरूमा आवश्यक प्रहरी परिचालन गरी सुरक्षा निकायले जाँचलाई कडा बनाएको छ। भोलि एकै दिन दुई समूहबाट हुन लागेको प्रदर्शनलाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको हो। ट्राफिक प्रहरीले उपत्यका प्रवेश गर्ने सबै नाकामा गाडीमा विशेष जाँच गर्न थालेको छ। गृह मन्त्रालयले आवश्यक शान्ति सुरक्षाका लागि सबै संयन्त्र परिचालन गरेको छ। मुख्य नाका थानकोट सहित फर्पिङ, मातातीर्थ, धुलीखेल, भक्तपुरको जागती, चोभार लगायतका क्षेत्रमा गाडी रोकेर जाँच गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुई पक्ष बीच मुठभेड र झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गरी जुलुस, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाउने गरी आदेश पनि जारी गरिसकेको छ। यस्तै मेडिकल व्यवसाय दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले काठमाडौँमा आयोजना गरेको प्रदर्शनमा भाग लिन इटहरीदेखि काठमाडौँ आएका सर्वसाधारणलाई नेकपा एमालेको भातृ संगठन युवा संघका कार्यकर्ताले मध्यरातमा लखेटेका छन्। मंगलबार राति चावेल हिल स्थित एक पार्टी प्लेसमा सुतिरहेको अवस्थामा अमानवीय तरवारले आफूलाई युवा संघका कार्यकर्ता बताउने एक समूहले उनीहरूलाई लखेटेको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। भिडियोमा पार्टी प्लेसमा अधिकांश महिलाहरू देखिएका छन्। उनीहरू सुतिरहेका बेला हेलो दिदीहरू, फोन गर्नु त, युवा संघले लखेट्यो भनेर तपाईहरू 7 गतेको कार्यक्रममा आउनु भएको हो, तपाई उठिहाल्नु त, छिटो गर्नुहोस्, 10 मिनेटको समय दिन्छौँ भन्दै फर्किन धम्काइएको देखिन्छ। महिलाहरूले भनेका छन्, पर्खिनुहोस् न, लुगा त लगाउन दिनुहोस् भन्दै याचना गरेको देखिन्छ। महिलाहरूले उज्यालोसम्म हामीलाई बस्न दिनुहोस्, उज्यालो भएपछि हामी जान्छौँ भनेर बिन्ती गर्दा पनि हुँदैन भनेर तुरुन्त फर्किन चेतावनी दिएको भिडियोमा प्रष्ट सुनिन्छ। भिडियोमा आफूलाई युवा संघ बताउने युवकले युट्युबमा दुर्गा प्रसाई भनेर कुर्लिए जस्तो होइन, देखाइदिन्छौँ भनेको होइन, अब हामी देखाइदिन्छौँ सबैलाई काठमाडौँबाट लखेटेर भनेर बोलेको आवाज सुनिन्छ। भिडियोको अन्त्यमा दुर्गा प्रसाई पागललाई फोन गरेर युवा संघले लखेट्यो भनेर भन्नुहोस् भनिएको सुनिन्छ। प्रसाईका समर्थक रहेका रबिन अर्यालले युवा संघका कार्यकर्ताले अमानवीय तवरले संवेदनहीन काम गरेको बताएका छन्। इटहरीबाट आएको हाम्रो ग्रुपलाई चाबेल हिलको पार्टी प्यालेसमा राखेका थियौँ, युवा संघले लखेटेको रहेछ। त्यसरी महिलाहरू सुतिरहेको ठाउँमा पुगेर संवेदनहीन तवरले लखेट्नु हुने थिएन उनले भने। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने तयारी गर्दा गर्दै पनि युवा संघले मुठभेडको स्थिति चाहेको उनले बताएका छन्। झापाबाट मात्रै 500 गाडीमा मानिसहरू काठमाडौँ आइसके, हामी अब काठमाडौँ नै पुगेर युवा संघलाई देखाउँछौँ उनले भनेका छन्। यसै बीचमा नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाली युवा संघलाई जोडेर सामाजिक सञ्जालमा फैलाइएका भिडियो तथा अडियो सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अध्यक्ष क्षितिज थेबेले बुधबार विज्ञप्ति जारी गर्दै जनसरकार जनजीविकाका मुद्दाहरूमा साथै अग्रपंक्तिमा रहेर युवाहरूको आवाज बुलन्द पार्ने नेपाली युवाहरूको सर्वाधिक लोकप्रिय तथा नेतृत्वदायी संगठन राष्ट्रिय युवा संघ नेपाललाई बदनाम बनाउने उद्देश्यका साथ सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू फैलाइएको उनी बताउँछन्। राष्ट्रिय युवा संघ नेपाल संविधान र विधिको शासनलाई पूर्णतः स्वीकार गर्दै जनताको बहुदलीय जनवादको मार्गदर्शनमा लोकतान्त्रिक मूल्य, मान्यता र आचरण सहित आफ्ना गतिविधि सञ्चालन गरिरहेको संगठन हो। युवा संघले भनेको छ, नेपाली जनताको लामो बलिदानी त्याग र संघर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने तथा सुशासन, समृद्ध र समानताको पक्षका आवाजहरूलाई संगठनले बुलन्द गर्दै आएको छ। यही सन्दर्भमा संगठनलाई बदनाम गर्न संगठनको नाम जोडेर सामाजिक सञ्जालमा भ्रामक र मिथ्या भिडियो फैलाइएको उनी बताउँछन्। साथै युवा संघले भोलि आयोजना गरिएको युवा विद्यार्थीको कार्यक्रमलाई बिथोल्ने मनसायका साथ केही आराजक घुसपैठी समूहले गठबन्धनको नाम बदनाम गराएको आशंका गरेको जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कि जेल जाने कि मर्ने कसम खाएर आफू काठमाडौँ आएको बताएका छन्। बिहिबार काठमाडौँमा हुने कार्यक्रममा भाग लिन काठमाडौँ आएका उनले भक्तपुरमा पत्रकार सम्मेलन गरी आन्दोलन सफल नभएसम्म घर नफर्किने बताएका छन्। यस्तै ओलीको कम्युनिस्ट सिद्धान्त असफल भएको उनको जिकिर छ। ओलीको कम्युनिस्ट सिद्धान्त गएको छ, अब कसरी मुख देखाउनुहुन्छ? हजुरबुबा झापा जाँदा कसरी मुख देखाउनुहुन्छ प्रश्न गरे। अब ओलीले झापा र महेश बस्नेतले भक्तपुर प्रवेश गर्न दुर्गा प्रसाईसँग अनुमति लिनुपर्छ उनले चेतावनी पनि दिएका छन्। यसैगरी युवा संघका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोजेको उनले आरोप लगाए। उनले महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकार कर्मी र राज्य प्रशासन मौन भएकोमा आपत्ति जनाए। ओली र बस्नेतलाई चेतावनी दिँदै मित्रवत व्यवहार गर्दा राम्रो हुने तर दुश्मनी गर्दा ठूलो मूल्य चुकाउने उनले चेतावनी दिएका छन्। हाम्रो अभियान दबाउन धेरै लगानी गरेका छन्, हामीसँग पैसा नभए पनि तर हामीसँग धेरै मानिस छन्, कि जेल जान्छु कि त मर्छु भनेर काठमाडौँ आएको हुँ उनले भनेका छन्। आन्दोलन सफल नभएसम्म रोकिँदैन, गणतन्त्रमा बोल्ने अधिकार सबैको भएको भन्दै एक्लो दुर्गा प्रसाईसँग राज्य हल्लियो उनले बताए। पृथ्वीनारायण शाहले बनाएको जग भत्काएकाले गणतन्त्र हल्लिएको उनको भनाइरहेको छ। नेकपा एमालेको केन्द्रीय समिति बैठक बसेको छ। पार्टी कार्यालय च्यासलमा जारी बैठकको उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताको कुरा नगर्न आग्रह गरेका छन्। वामपन्थी शक्ति नमिली हुँदैन भने लोकप्रिय कुरा नगर्न म साथीहरूलाई आग्रह गर्दछु। उनले आफूले राजनीति सुरु गर्दाबाटै नेपालको वामपन्थी राजनीतिक विभाजित भएको बताए। एकताको माला त्यति बेला बाटै भएको हो, तर एउटा एकता गर्दा अरू दुईवटा फुट्छ। उनले एकताको कुरा मिठो सुनिए पनि त्यसका लागि धेरै कुरा मिल्न जरुरी रहेको भन्दै एमालेको नीति, सिद्धान्त, विचार र नेतृत्वलाई स्वीकार गरिए मात्रै एकता सम्भव रहेको बताएका छन्। दुईवटा अध्यक्ष राखेर एकता हुँदैन, अध्यक्ष ओलीको भनाइ छ। उनले काँचो राजनीतिक क्वाप्प क्वाप्प पारेर चपाएर बसेर केही नहुने भन्दै ओलीले उद्देश्य नछोडी गरिने राजनीतिले मात्र निकास दिने बताएका छन्। व्यावहारिक राजनीति नहुने, सिद्धान्त च्याप्ने, उपलब्धि केही नहुने, आफू साँगुरिँदै जाने, आफ्ना विचारमा अरूलाई सहमत गराउन नसक्ने, अरूका विचारतिर लहसिँदै जाने, अरूका स्वार्थका निम्ति काम गर्ने खालका कुराहरू न वामपन्थी हुन् न कोही हुन् उनले भनेका छन्। सुन्दा राम्रो सुनिएला उनले भने, राम्रो सुनिन्छ, वामपन्थी एकता बिना सम्भव छैन, के हो वामपन्थी एकता भनेको भन्दै प्रश्न गरे। हामी एकता गर्दै त यहाँसम्म आइपुगेका छौं उनको भनाइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटवार्ता गरेका छन्। भेटमा समसामूहिक विषयमा छलफल भएको बताइएको छ। आज बिहान शीतल निवासमा राष्ट्रपति पौडेललाई भेट्न प्रधानमन्त्री दाहाल पुगेका थिए। उक्त भेटमा राष्ट्रपति पौडेलले भूकम्प प्रभावित जिल्लाहरूमा राहत तथा पुनर्स्थापनाको कार्यलाई थप प्रभावकारी बनाउन दाहालको ध्यान आकर्षण गराइएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। भेटमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहाल बीच मुलुकको समसामूहिक विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारको पश्चिमतर्फ रहेको रेट्रो फिटिङ गरी बनाइएको कार्यालयमा सरेका छन्। 2072 सालको विनाशकारी भूकम्पले सो भवनमा क्षति पुगेपछि त्यसलाई पुनर्निर्माण गरी तयार गरिएको हो। नयाँ कार्यालयमा सरेको अवसरमा संचारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै उनले नयाँ सुरुवातले नयाँ गति फर्कने आशा व्यक्त गरे। उनले पहिले कार्यालय रहेको ठाउँभन्दा यो ठाउँ अलि खुल्ला र फराकिलो रहेकाले नयाँ कुराहरू फुर्न सक्ने पनि बताएका छन्। उनले भने 120 वर्ष पुरानो भवनको मूल संरचनालाई जस्ताको तस्तै राखेर भूकम्पबाट भएको क्षतिको रेट्रोफिटिङ पूरा भएको छ। पहिलेको ठाउँमा बस्दा गुम्म परेको फ्रेस नहुने जस्तो लाग्थ्यो। यो ठाउँमा आउँदा बरान्डाहरू पनि हेर्न पाइने, स्पेस पनि ठूलो छ, त्यसैले अलि बढी फुर्छ होला भन्ने महसुस गरेको छु। उनले भने अब नयाँ उत्साह र आत्मविश्वासको साथ अघि बढ्नुपर्छ। उनले पुनर्निर्माणको काम तीव्र रूपमा अघि बढाएकोमा शहरी विकास मन्त्री सीता गुरुङलाई आभार व्यक्त गरे भने पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिएका छन्। नेकपा एमाले निकट भविष्यमै हुने प्रतिनिधि सभा इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी गर्न जिल्ला कमिटिलाई निर्देशन दिएको छ। एमालेको कोशी प्रदेश कमिटिले हालै जारी गरेको अन्तर कमिटी निर्देशन 2 मार्फत उपनिर्वाचनलाई मध्यनजर गर्दै नेकपा एमाले इलाम जिल्ला कमिटिलाई आवश्यक कार्ययोजनासहित काममा लाग्न निर्देशन दिएको हो। गत वर्ष भएको निर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट एमालेका उपाध्यक्ष समेत रहेका सुभाष चन्द्र नेवाङ निर्वाचित भएका थिए। नेवाङको गत भदौ 25 गते राति हृदयघात हुँदा निधन भएपछि उक्त स्थानको प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको थियो। तर सरकारले उक्त स्थानमा कहिले चुनाव गर्ने भन्ने निर्णय भने गरिसकेको छैन। सेती प्रादेशिक अस्पतालमा नवजात शिशुको मृत्यु भएपछि आफन्तले विरोध गरेका छन्। मंगलबार राति धनगढी उपमहानगरपालिका 9 बगरा कटेनीकी 24 वर्षीय तारा विकले शल्यक्रिया मार्फत जन्माएको शिशुको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तले अस्पताल घेराउ गरेका हुन्। उनीहरूले शल्यक्रियामा संलग्न चिकित्सकलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। सुत्केरीका आफन्त सुरेश सुनारले चिकित्सकको लापरवाहीले शिशुको मृत्यु भएकाले सम्बन्धित चिकित्सकलाई कारबाही गर्नुपर्ने बताए। पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनको भनाइ छ। सुत्केरी व्यथा लागेपछि मंगलबार बिहान 7 बजे विकलाई प्रादेशिक अस्पताल भर्ना गरिएको थियो। राति शल्यक्रिया मार्फत शिशुलाई जन्म दिए पनि शिशुको मृत्यु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार गर्न एमालेको एकल सरकार आवश्यक भएको बताएका छन्। एमाले पर्साद्वारा पोखरियामा आयोजित जनसभामा अध्यक्ष ओलीले मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन आफ्नो पार्टीको एकल सरकार अपरिहार्य रहेको बताएका हुन्। आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत प्राप्त हुने गरी आफ्नो क्षेत्रबाट इमान्दारितापूर्वक काम गर्न नेता ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। केही वर्षअघि तराई मधेसका जिल्लामा सञ्चालन गरिएको मेची महाकाली यात्रा जस्तै जागरण अभियान यही मक्सिर 14 गतेदेखि महाकालीसम्म सञ्चालन गरिने उनले बताएका छन्। तराई मधेस बहुप्रतीक्षित हुलाकी सड़क, मदन भण्डारी लोकमार्ग, पूर्व पश्चिम लोकमार्ग, स्तर उन्नति जनता आवास कार्यक्रम तथा राष्ट्रिय गौरवका आयोजना एमाले नेतृत्वको सरकारले ल्याएको अध्यक्ष ओलीको दावी रहेको छ। पार्टी सचिव एवं मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई, कोशी प्रदेश इन्चार्ज लघुवीर महासेठले देशलाई विकासको बाटोमा अघि बढाउन नेकपा एमाले क्रियाशील रहेको बताएका छन्। त्यस अवसरमा जनता समाजवादी पार्टी परित्याग गरेका पूर्व सांसद हरिनारायण रौनियार लगायत नेता कार्यकर्तालाई अध्यक्ष ओलीले पार्टी प्रवेश गराएका छन्। रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाले बिहिबार सार्वजनिक बिदा दिएको छ। मक्सिर 7 गते परेको हरिबोधन एकादशीको अवसरमा दुईवटा स्थानीय तहले सार्वजनिक बिदा दिने निर्णय गरेका हुन्। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याल, गुल्मी दरबार गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले सूचना जारी गर्दै रेसुङ्गामा ठूलो मेला लाग्ने भएकाले बिदा दिने निर्णय गरेको उल्लेख गरेका छन्। एकादशीको दिन जिल्लाको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गामा ठूलो मेला लाग्ने गर्दछ।
मेलालाई व्यवस्थित रूपमा मनाउनका निम्ति कार्यपालिकाको बैठकको निर्णय अनुसार नगर गाउँपालिका भित्रका संस्था कार्यालयहरू, मातहतका वडा कार्यालयहरू, सम्पूर्ण शिक्षा संस्था, स्वास्थ्य र अन्य सार्वजनिक संघ संस्थाहरूमा बिदा दिने निर्णय भएको छ। अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्वको वस्तु र स्थानको संरक्षण, संवर्धन र प्रचार प्रसारको काम भइरहेको छ। रेसुङ्गा पोखरीमा नुहाइमा भूल गरेर गरेको पाप नष्ट हुने मान्यता रही आएको छ। रेसुङ्गामा दैनिक पूजा हुनुका साथै साउनभर एक महिना मेला र औंसी ठूला एकादशी लगायतका पर्वहरूमा ठूलो मेला लाग्ने गर्दछ। यस वर्ष रेसुङ्गा नगरपालिकाले पर्यटकको चहलपहल बढाउन भन्दै अभियान पनि जाउँ हिँड रेसुङ्गा सञ्चालन गरेको छ। उच्च प्रविधिको प्रयोग र विकाससँगै पछिल्लो समय बैंक तथा वित्तीय संस्था र आर्थिक कारोबारमा समेत डिजिटल प्रविधिको प्रयोगले तीव्रता पाएको छ। बैंकिङ कारोबारमा मात्र होइन, आजभोलि खुद्रा तथा थोक किनमेल सबै खाले बिलको भुक्तानीमा समेत डिजिटल भुक्तानीका साधन प्रयोग हुने गरेका छन्। ई सेवा, खल्ती, आइएमएस, प्रभु पे, आइएमई पे जस्ता भुक्तानीका दर्जनौं साधन यसका उदाहरण हुन्। बदलिँदो युगसँगै आएका यस्ता भुक्तानीका डिजिटल माध्यमहरूले आर्थिक कारोबारमा निकै सहजता ल्याएका छन्, तर जोखिमविहीन भने छैनन्। डिजिटल प्लेटफर्मको विकास र प्रयोग बढेसँगै यता प्रविधिको जोखिम पनि उत्तिकै बढेको पाइएको छ। डिजिटल प्लेटफर्मको प्रयोगमा ह्याक हुन सक्ने खतरासँगै आफ्नो खाताको पैसा चोरी हुने, OTR one time register नम्बरको दुरुपयोग हुन सक्ने र गलत व्यक्तिको खातामा पैसा जाने सम्मका जोखिम रहने गरेको छ। यस्तो घटनाबाट जोगिन डिजिटल ब्याङ्किङ सेवा प्रयोगकर्तालाई उच्च सावधानी अपनाउन राष्ट्र ब्याङ्कले सचेत गराएको छ। बन्दीपुर केबुल कार एन्ड टुरिज्मले निर्माण गरेको केबुल कार माघ 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। क्वीन टावर नाम दिएको 17 तलाको 5 तारे होटल र केबुल कार एकैसाथ सञ्चालनमा ल्याउने तयारीका साथ अन्तिम चरणको कार्य भइरहेको छ। पहाडकी रानी उपनामले परिचित बन्दीपुरमा सञ्चालनको अन्तिम चरणमा रहेको केबुल कार र 5 तारे होटेलले त्यहाँको अर्थतन्त्र सबल बनाउन महत्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। टावरभित्र व्यवस्थापन तथा कोठाहरू मिलाउने र सभा हल निर्माण कार्य भइरहेको बन्दीपुर केबल कार एन्ड टुरिज्मका इन्जिनियर हरिदत्त पौडेलले जानकारी दिए। त्यसैगरी केबुल कारतर्फ एकपटक परीक्षण गरिसकिएको र कुनै कुनै टावरमा समस्या सुधार गर्नुपर्ने भएकाले अन्तिम तयारीको कार्य भइरहेको उनले बताएका छन्। उनका अनुसार आउँदो माघ 1 गतेदेखि सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा काम भइरहेको छ। चीनबाट चोरेर ल्याएका चारवटा चिनिया मोटरसाइकल मुस्ताङ र डोल्पाको सीमाबाट बरामद भएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 फ्ल्याग स्थित साङता हुँदै डोल्पा जाने सडकबाट ती मोटरसाइकल बरामद भएका मुस्ताङ प्रहरी प्रमुख डीएसपी भोज पाण्डेले जानकारी दिए। उनका अनुसार चारवटै मोटरसाइकल चीनबाट भन्सार छलेर ल्याइएको हो। मुस्ताङबाट डोल्पा सप्लाई गर्न लागेको सूचना पाएपछि प्रहरीले बरामद गरेको हो। प्रहरी सहायक निरीक्षक सुजन गुरुङको कमान्डमा गएको 5 जनाको टोलीले मोटरसाइकल बरामद गरेको पाण्डेले बताएका छन्। ती मोटरसाइकलको मूल्य करिब 10 लाख पर्ने अनुमान गरिएको छ। मोटरसाइकल सबै मुस्ताङ भन्सार कार्यालय पठाइएको छ। त्यस क्षेत्र मोटरसाइकल चोरी निकासी बढेको सूचना आइरहेको पाण्डेले सुनाए। इजरायलले आक्रमण रोक्ने र प्यालेस्टाइनी लडाकु समूह हामासले पहिलो चरणमा गाजामा बन्दी बनाएका 50 जनालाई रिहा गर्ने सहमति भएको छ। बुधबार बिहानसम्म चलेको लामो बैठकपछि इजरायलको मन्त्री परिषदको हामाससँगको सम्झौतालाई अनुमोदन गरेको हो। इजरायली प्रधानमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, इजरायल सरकार सबै बन्धकलाई घर फर्काउनका लागि प्रतिबद्ध छ। महिला र बालबालिका गरी 50 बन्धक 4 दिनभित्र रिहा हुने र यस क्रममा लडाईँ रोकिने समेत जनाएको छ। त्यसको बदलामा इजरायलले 150 जना प्यालेस्टाइनी कैदीहरूलाई छोड्नुपर्ने बताइएको छ। इजरायली सेनाका अनुसार उनीहरूले उत्तर जबलियालाई घेरेका छन्। गाजामा इजरायली सेनाले गरेको सैनिक कारबाहीमा हालसम्म 5000 बालबालिका सहित 14,000 भन्दा बढी मानिस मारिएका छन्। यसैगरी हामासले इजरायलमा गरेको आक्रमणमा परी 1200 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढीलाई बन्धक बनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।